हाम्रो भान्जा श्री सञ्जीव गुरुङज्यूलाई सानो छोटो र मिठोमा मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा फेरि हजुरहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म फेरि हजुरहरूलाई यो 2082 साल मङ्सिरको 26 गते जो पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा गाउँमा जो बनिरहेको शाक्यमुनि गौतम बुद्धको जो गुम्बा बनिरहेको छ त्यसको समुद्घाटन चलिरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको नवनिर्मित शाक्यमुनि बौद्ध गुम्बा समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सञ्जीव गुरुङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
त्यसको भिडियो मैले पहिला पनि भाग एक हालेको थिएँ, राखेको थिएँ भने अब म फेरि भाग 2 राख्न गइरहेको छु। अवश्य हजुरले मन पराएर हेरिदिनुको लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी मनाइरहेको छ, यसरी समुद्घाटन भइरहेको छ ढाबा गाउँमा बनिरहेको शाक्यमुनि गौतम बुद्धको जो गुम्बाको समुद्घाटन कार्यक्रम, यसको भिडियो भाग 2।
र यहाँहरूलाई थाहा भएकै कुरो हो र हाम्रो एउटा खुसीको क्षण पनि हो। हाम्रो ढाबा गाउँमा शाक्यमुनि एउटा बौद्ध गुम्बाको निर्माण भइसकेको छ र यो गुम्बा बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण जग्गादाता, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोगले गर्दा आज ढाबा गाउँमा एउटा गुम्बाको स्थापना भएको छ, त्यसप्रति म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यही गाउँको स्थानीय भएको हिसाबले, जनप्रतिनिधि भए पनि म यहाँको स्थानीयको हिसाबले हाम्रो यो ढाबा गाउँलाई आवश्यकता परेको कुरा चाहिँ म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। ढाबा गाउँको पहिलो आवश्यकता भनेको खानेपानी। मैले देखेको हामीलाई खानेपानीको समस्या भइसकेको छ, हाम्रो पुरानो मूलहरू सुकिसकेको छ र हामीले अब यो खानेपानीको व्यवस्था कहाँबाट गर्ने भनेर हामीले यसलाई आवश्यकताको हिसाबमा हेरेर यो गाउँलाई खानेपानीबाट हामीले यहाँका स्थानीयहरूलाई खानेपानीमा सजिलो गराउनको लागि हामीले पक्कै पनि यसको बारेमा हामीले सोच्नुपर्ने छौँ। यो समाजले सोच्नुपर्ने छ र कार्यालयले त हामी व्यवस्था पनि गर्दैछौँ छिटोभन्दा छिटो। र दोस्रो मैले अब भन्नुपर्दा हामीले यो बौद्ध गुम्बा स्थापना गरिसकेपछि दोस्रो भनेको अब हामीले ढाबा गाउँलाई होमस्टेमा परिवर्तन गराउनुपर्छ भनेर म भन्न चाहन्छु। पक्कै पनि हाम्रो यो गाउँमा एउटा क्लबको पनि स्थापना भएको छ र कृषि समूहको पनि स्थापना भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु, अहिले हाम्रो यहाँको युवाहरू क्लबमा आबद्ध पनि छ र कृषिमा पनि आबद्ध छ र हामी युवाहरू यही ठाउँमा यही माटोमा बसेर हामी आफ्नो जीविका उपार्जन गर्न गरिरहेका छौँ। र यहाँहरूलाई हालचालै हामी अहिले पुम्दी भुम्दीमा 22 नम्बर वडामा म यसरी घुमिराख्दाखेरि हाम्रो 22 नम्बर वडाको सबभन्दा उत्कृष्ट अहिले तरकारी यो वर्षको तरकारी उत्पादन गराउन सफल पनि सायद ढाबा कृषक समूह नै हो। किनकि हामीले 5 लाखको त काउली नै बेचिसकेको छौँ। कति ठाउँमा काउली फुल्ने बेला भएको छ भने हाम्रो यो ढाबामा चाहिँ नि काउलीले चाहिँ नि 5 लाखको काउली चाहिँ हामी बेची बजारमा पुर्याइसकेको छौँ। र अब हाम्रो यो ठाउँबाट तत्काललाई निस्किँदै गरेको सिमी, केराउ र त्यसपछि हामी फेरि प्याजलाई पनि उस गर्दैछौँ, ताकि हामी यो गाउँलाई हाम्रो किसान साथीहरू युवाहरू चाहिँ नि कृषिमा चाहिँ हामी यो ठाउँलाई आफ्नो गाउँको नाम राख्नको लागि हामी लागि परिरहेका छौँ र हामी यो गाउँको जीविका उपार्जन गर्नको लागि पनि हामी युवाहरू अगाडि बढिरहेका छौँ। र म पहिला यो ठाउँबाट एउटा क्लबको संस्थापक अध्यक्षको हिसाबले मैले काम गरिरहँदाखेरि मैले क्लबबाट पनि लगभग 5 वर्ष मैले क्लबमा रहेर काम गरेको थिएँ। र हामीले क्लब स्थापना गरिसकेपछि हामीले बाटोघाटो र यहाँहरूको सहयोग मार्फत हामीले धेरै कामहरू गर्दै गर्दै गयौँ। र आजभोलि हामी कामभन्दा
स्मृतिमा जो जग्गा दान गर्नुभएको छ, यो जग्गादाता श्रीमती श्री कमला गुरुङज्यूलाई सम्मान गरिदिनु हुन लागि म हाम्रो आजका प्रमुख अतिथि श्री हिमलाल बरालज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान ग्रहण गरिदिनुको लागि भाउजू कमला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिनुको लागि अध्यक्षज्यू साथै आमा समूहका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम जग्गादाता हाम्रो भाउजूलाई ढाका पछ्यौरीले सम्मान गरिदिनु हुन र सम्मान पत्र बुद्धम शरणम गच्छामि। ढाबा गाउँ शाक्यमुनि बौद्ध गुम्बा पोखरा 22 पुम्दी भुम्ती कास्की सम्मान पत्र। पोखरा महानगरपालिका पुम्दी भुम्ती 22 ढाबा गाउँ स्थित शाक्यमुनि बौद्ध गुम्बा निर्माणको लागि ढाबा गाउँ निवासी श्री कमला गुरुङज्यूद्वारा श्रीमान स्वर्गीय भीमबहादुर तमुको स्मृतिमा आवश्यकता अनुसारको जग्गा निःशुल्क प्रदान गर्नुभएकोमा यहाँको सहयोगको उच्च कदर गर्दै सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव सन्तबहादुर गुरुङ, अध्यक्ष लोकबहादुर गुरुङ र प्रमुख अतिथि हिमलाल बराल, वडा अध्यक्ष पोखरा 22 पुम्दी भुम्ती कास्की, मिति 2082 मङ्सिर 26 गते शुक्रबार। यसै प्रकारले हामीले हाम्रो नवनिर्मित गुम्बाको लागि मूल मूर्ति दान गर्नुभएको छ हाम्रो बहिनी सीता गुरुङ धम्पुस निवासी, अब पढ्दैन, उहाँलाई पनि खदा र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि जम्मा रकम मूल मूर्ति सहित जम्मा रकम 5,70,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई उहाँको हाम्रो बहिनी त हङकङमै हुनुहुन्छ। यो सम्मान ग्रहण गरिदिनु लागि सीता बहिनीका बाबा हाम्रो कान्छा बाबा गणेश गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले कप्तानी हाम्रो माइली आमा मिन कुमारी गुरुङज्यूले पनि 2,10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा र पछ्यौरीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि मूर्तिसहित 2,10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो फुपू माइली आमा कप्तानी मिन कुमारी गुरुङज्यू, उहाँले गुरु रिम्पोछेको मूर्ति दान गर्नुभएको छ। जम्मा रकम 2,10,000 आर्थिक सहयोग गर्नुभएको छ। र यसै क्रममा उहाँले हाम्रो ढाबा समाजलाई फेरि रकम दिएर सहयोग गर्नुभएको छ। यसै प्रकारले हवलदार मिन बहादुर गुरुङ, कमला तमु, माफ गर्नुहोला, स्वर्गीय काइला बाबा दुर्गाबहादुर तमु, स्वर्गीय काइली आमा पुष्पकुमारी तमु, काइली आमा लक्ष्मी तमु, ढाबा बुटोल निवासी, उहाँले पनि हाम्रो गुम्बाको लागि 5,55,555 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि ढाका पछ्यौरीले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। काइली आमा लक्ष्मी तमु, हाम्रो काइली आमा लक्ष्मी तमुको सपरिवार आइदिनु होला। प्रितम, उत्तम, गौतम, तपाईँहरू सबैजना आइदिनु होला यहाँ आमाको छेउमा।
सबैलाई खदा लगाइदिनु होला। सम्पूर्णलाई, सम्पूर्ण परिवारलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा देखि बाबा देखि आइज, दे देखि आइज दे
उहाँहरू ढाबाकै हाम्रै दाजुभाइ हो। उहाँहरू बुटोलमा बस्दै आउनुभएको छ अहिले। उहाँहरू हाम्रो गाउँमा नभए तापनि हाम्रो गाउँलाई यति माया गरेर यति धेरै रकम सहयोग गर्नुभएको छ। हाम्रो ढाबा गाउँ दाजुभाइ, हाम्रो ढाबा गाउँ समाजबाट
तपाईँहरू यतातिर आउनु न,
उहाँहरूलाई
आधा यतातिर आधा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी धेरै आभारी छौँ। तपाईँहरू उहाँ यति टाढा भए तापनि हाम्रो आफ्नो गाउँलाई यति माया गर्नुभएको छ। हामी
यता हेर्नुहोस् त सबैले।
तपाईँहरूप्रति धेरै आभारी छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी यति टाढाबाट पाल्नु भएको छ। पूनम तमु तथा पूर्णबहादुर तमु विजयपुर, यहाँले पनि 1,05,500 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो ढाबली चेली पूनम तथा पूर्णबहादुर तमु, यहाँले पनि 1,00,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यहाँलाई पनि खदा र
केही गर्नु पर्दैन, पहिला तपाईँहरूले बाल्नु बालेपछि अहिले हामी चढाउने बेलामा चाहिँ बल्ल पाठ गरिदिन्छौँ है। यो तपाईँहरूले सङ्कल्प गरेर बाल्ने हो, चढाउने बेलामा चाहिँ हामी पाठ गरिदिन्छौँ।
हामी मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो हामीले धेरै धेरै हाम्रो पूर्णबहादुर उठाइदियौँ।
मम्मी, ओ मम्मी, मम्मी यहाँ राख्नु त।
हामी
मम्मी
हजुर हजुर,
यहाँ राख्नु।
हो त्यहाँ क्रिली राख्न।
यो दुइटा तपाईँहरूले जलाउनु के,
यो दुइटा
खै अर्को अघि दिएको थिएँ नि मैले तपाईँलाई।
हाम्रो जोया नानी,
मामालाई दिएको होला, अर्कै हो के?
जोया, जोया,
बोलाइरह बाबु, नजा नजा, बोलाइरह नजा।
जोया,
जा डान्स अहिले जलाउनुलाई के डान्स हो के? जा जोया छिटो डान्स अहिले जलाउनु, तपाईँहरू दुइटा जलाउनु।
जोया तमु,
यहाँ त
जानु जानु, अहिले हामी जलाउँछौँ। यो दुइटा फोटो भयो भने हुन्छ। यो दुइटा तपाईँहरूले जलाउनु।
खै हो चाहिँ धुप हो
रमिला, रमिला गुरुङ, आफ्नो
धुप हो त्यो बाबु यहाँ यहाँ र बाबु यहाँ
दर्शन गर्नुहोला। रमिला
मामा तपाईँले हो त्यो तिनवटामा एउटा जलाउनु है।
यो दुइटा हामी
नृत्यको लागि आफ्नो गीत पनि यहाँ ल्याइदिनु हुनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, उपलब्ध गराइदिनु हुनुको लागि।
यो अन्डा यो तपाईँको ब्यागले कि यहाँ
जनाउन पाइनँ, यसको निम्ति पनि सबैभन्दा पहिल्यै म क्षमा चाहन्छु। र म धेरै भाषण गर्ने कुरामा भन्दा पनि अब तपाईँहरूको कार्यक्रममा प्रमुख अतिथिको हैसियतले बोलाउनु भयो र यो निर्माणाधीन गुम्बा जुन निर्माण सम्पन्न भइसकेर यहाँहरूले आज उद्घाटन पनि गर्नुभयो, यसको शिलान्यासको सन्दर्भमा पनि हामी यहाँ आएका थियौँ र आज यसको सम्पूर्ण काम सकिएर अब हामीले एउटा निर्माण सम्पन्न गरेर अब हामी एउटा धार्मिक महत्त्वको एउटा गुम्बा हाम्रो गाउँमा प्राप्त गरेका छौँ। र यो गुम्बा अघि तपाईँहरूले गुरुको प्रवचन पनि सुन्नुभयो। यो धार्मिक आस्थाका मठ मन्दिर गुम्बाहरू बनाइसकेपछि त्यसको प्रभावले तपाईँहरूको समाजमा पर्ने सकारात्मक प्रभाव र तपाईँहरूलाई पर्ने सकारात्मक प्रभाव महत्त्वपूर्ण कुरा हो। त्यो सकारात्मक प्रभाव यहाँहरूमा सबैभन्दा धेरै प्राप्ति होस् र यो सद्बुद्धि हामी सबैमा गौतम बुद्धको एउटा ज्ञानत्व ज्ञान र बौद्धत्व प्राप्त हुने दिशातिर यहाँहरू सबैको मन, वचन, बुद्धि, कर्म सबै त्यतातिर तानी हुन् भन्ने अपेक्षा पनि राख्दछु। र विशेष गरेर हामी तपाईँहरूको जनप्रतिनिधि, हामीले तपाईँहरूका के के काम गर्नुपर्ने, के के गरिदिए जाति होला भन्ने तपाईँहरूलाई लागेको हुन्छ, ती कुराहरू तपाईँहरूले आफ्नो ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। र हामी हाम्रो ठाउँबाट यी सबै कार्यक्रमहरू तपाईँहरूलाई भनेका कार्यक्रमहरू पुरा गर्नको निम्ति यथाशक्य अब हाम्रो चाहिँ क्षमता, हाम्रो चाहिँ अब आर्थिक अवस्था, यी सबै कुराले हामीले सकेको तपाईँहरूका योजनाहरू अगाडि बढाउनेतिर हामी अग्रसर छौँ। र तपाईँहरूले केही अनुभूति पनि गर्नुभएको होला, हामीले काम गर्दा तपाईँहरूले देखेकै कुरा होला होइन, तपाईँको अगाडि प्रष्ट हामीले के के गरिरहेका छौँ, अब हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर भनिरहनु पनि पर्दैन, तपाईँहरूले भोगिरहनु भएको छ। तर पनि तपाईँहरूका सबै आवश्यकताहरू परिपूर्ति गर्न हामीले सकिरहेका छैनौँ, तैपनि हामी प्रयत्नरत चाहिँ छौँ। र हाम्रो कार्यकालको तेस्रो वर्षको बजेट सम्पन्न भएर हामी चौथो वर्षको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा छौँ। र यति बेला देशमा विविध परिस्थितिको कारणले केही बजेटहरू घटबढ हुन गएका छन्, हाम्रा पनि बाध्यताहरू छन्। त्यसो भएर सबै कुराहरू यहाँहरूले सोचे जस्तो गर्न सकिएन, किनभने देशमा जेनजी विद्रोहको कारणले केही तोडफोडहरू भयो, हाम्रो महानगरपालिकाका धेरै वडाहरू पनि तोडफोड भए र महानगरपालिकाको हेडक्वार्टर पनि तोडफोड आगजनी भएको कारणले हामी अहिले एकदमै जटिल परिस्थितिमा छौँ र पनि हामी तपाईँहरूका कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहेका छौँ। र यी कार्यक्रमहरू अगाडि बढाउने क्रममा यहाँहरूबाट पाइरहेको साथ, सहयोग, सपोर्ट हाम्रो निम्ति अद्वितीय छ। र यहाँहरूले जुनसुकै बेला पनि राम्रोसँग हामीले पठाएको बजेटको सदुपयोग गर्नुभएको छ र यसरी सदुपयोग गरिदिनु भएकोमा पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूका योजनाहरूमा हामीले छनौट गरेर बजेट विनियोजन गऱ्यौँ भने यहाँहरूले इमान्दारीपूर्वक अघि विगतमा जसरी अहिले जसरी खर्च गर्नुभएको छ त्यसै गरी इमान्दारीपूर्वक खर्च गरेर आफ्ना योजनाहरू सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र यहाँहरूको आउँदै गरेको यो लोसार अब छिट्टै भनौँ, हामीले पुरा गर्न त नसकौँला, तैपनि हामी प्रयत्नरत छौँ। र पनि यहाँ अघि नै यो शिलान्यास गर्ने सन्दर्भमा पनि मैले एउटा कुरो यहाँहरूलाई भनेको थिएँ, यहाँहरूका आज यति धेरै मान्छेहरू यहाँ जमघट हुनुभएको छ, ढाबैबाट बुटोल गएर बसेको परिवारै यहाँ आउनुभएको छ र यहाँका घरहरू सबै खाली छन्, मान्छेहरू यहाँ धेरै भए पनि घर खाली छन्। यी खाली घरमा तपाईँहरूले व्यवस्थित टुरिज्म होमस्टे राख्ने खालको परिकल्पना गर्नुहोस् यदि यहाँहरूले सक्नु। तर तपाईँहरू कोही पनि आफू पनि चलाउनुहुन्न, अरूलाई पनि दिन खोज्नुहुन्न भने गाउँको विकासमा अवरोध हुन्छ। यो अवरोध गरिदिने काम यहाँहरू कसैले पनि नगरिदिनु होला, यो मैले यहाँहरूलाई अनुरोध गर्दै अब आगामी दिनमा पनि यहाँहरूसित काँधमा काँध मिलाएर यहाँहरूका सबै विकास निर्माणका कामहरूमा सहयोग गर्ने वचनबद्धता जाहेर गर्दै र यहाँहरूको यो शिलान्यास कार्यक्रममा हाम्रो पोखरा महानगरपालिकाको आदरणीय मेयर साहब आउनुभएको थियो। उद्घाटन सत्रमा पनि उहाँलाई आउने इच्छा थियो, तर बाध्यताले उहाँ चाहिँ अब यो कार्यक्रम जुधेका कारणले अथवा अन्य विविध कारणले उहाँ आउन पाउनु भएन। मैले बिहान उहाँसित पनि सल्लाह गरेको थिएँ, उहाँले पनि यहाँहरूलाई हार्दिक शुभेच्छा प्रकट गरिदिनु, मेरो शुभेच्छा छ भनेर भनिदिनु भन्नुभएको थियो। मेयर साहबको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। यी सबै भनाइहरू राख्दै मलाई अत्यन्तै हतार भएको हुनाले सुव्यवस्थित रूपले तपाईँहरूसित बस्ने पनि मौका नपाएको हुनाले क्षमा माग्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो साइली आमालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो छोरी ज्योति, उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँहरूले भोजन लागि हामी धेरै आभारी छौँ। यसै प्रकारले हामीलाई फेरि यो आर्थिक सहयोग फेरि आएको छ। भाउजू लक्ष्मी गुरुङ।
ल है चेलीबेटीहरू प्लस प्लस हुँदै जानु है।
ल म यस्तो भइरहेको छु है, यस्तो हुँदा साइलामालाई यता
भाउजू आउँदैन, भाउजू अगाडि आउनुपर्छ। तर फोटो त आउने हो कि होइन, फोटो त खिचियो है।
भिडियो भने आउनुपर्छ। भिडियो त आउनुपर्छ, भिडियो गरेर आउनुपर्छ।
अलि छिटो गरिदिनु पर्यो कृपया गरेर।
ल धन्यवाद है त। ल भए ग्रुपमा बसेर फोटो खिचाउँदा एउटा।
यसै प्रकारले हाम्रो कप्तानी माइली आमा मिनकुमारी गुरुङज्यूले हाम्रो आजको एउटा बसको लागि पनि आफूले स्पोन्सर गर्नुभएको छ। यो बसको लागि जो आर्थिक सहयोग गर्नुभएको छ, यो आर्थिक सहयोग ग्रहण गरिदिनुको लागि हाम्रै आजको यो बसको इन्चार्ज हुनुहुन्थ्यो हाम्रो गौरी दाई, उहाँले नै ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै कप्तानी माइली आमालाई यो सहयोग प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सबैजनालाई। आतुरी भयो, समय धेरै खड्कियो, सबैलाई भोक लागेको छ। अब भने हामी हाम्रो यो समुद्घाटन कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको हुनाले म हाम्रो माइली आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद माइली आमा। यसै प्रकारले सबैजनालाई एकछिन धैर्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समाजको सदस्यज्यूहरू कहाँ कहाँ हुनुहुन्छ, धैर्य राख्नुहोला। अब भने हाम्रो समुद्घाटन कार्यक्रम अन्तिम चरणमा पुगेको अवस्थामा आजको यस कार्यक्रमलाई सञ्चालन गर्दै गर्दाखेरि धेरै।
अब सकि नै सक्यो भने पनि भयो। र फेरि पनि मलाई दुईवटा कुरा भन्न मन लाग्यो र अब कुराहरू नलम्ब्याइकन आज सब जो ढाबा गाउँ स्थित हामीले जो पनि नवनिर्माण गुम्बा जो ढाबा गाउँ शाक्यमुनि बौद्ध गुम्बा निर्माणको क्रममा सहयोग पुर्याउनु भएका सम्पूर्ण महानुभावप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सम्बोधनतिर नलागौँ, प्रायः जस्तो प्रमुख अतिथिजीहरू र अब हाम्रो जति पनि अतिथिजीहरू रहनुभएको थियो यहाँ, उहाँहरू काम कार्यव्यस्तताले गर्दा यहाँबाट गइसक्नु भएको छ। फेरि पनि जे जति पनि हाम्रो यहाँका हाम्रा आमन्त्रित पाहुनाजीहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले एकमुष्ट मञ्चमा आसीन सम्पूर्णमा अतिथिगणमा न्यानो अभिवादन व्यक्त गर्दै म एउटा सानो छोटो कुरा भन्न चाहन्छु। हामीले आज यो पुम्दी बुन्दी वडा नम्बर 22 ढाबा गाउँ स्थित सानो शाक्यमुनि बुद्ध गुम्बाको निर्माण गर्दै गर्दा हामीले बुद्धबाट पाएको सन्देश दया, करुणा, अहिंसा र मानवताको मार्गमा हामी हिँड्नुपर्छ भन्ने हामी सबै तमु र बौद्ध धर्मावलम्बीहरूको एउटा हाम्रो प्रिन्सिपल भनौँ हामीले, या त हाम्रो सिद्धान्त हो। त्यसैले यसै बुद्ध गुम्बाबाट हामी सम्पूर्ण यो पुम्दी बुन्दीवासीहरू एक आपसमा मिलेर सहकार्य गरेर, चाहे भोलि विकासको कुरा हुन्, चाहे अन्य भोलि अन्य विषयका कुरा हुन्, समाजलाई माथि लाने विकासको कुराहरूमा माथि जाने भन्ने कुरामा हामी आपसमा मिलेर सहकार्य गरेर हामी माथि जानुपर्छ र भनेर हामीले नै एउटा यो गुम्बाबाट पनि हामी एउटा सन्देश प्राप्त गर्न सक्छौँ। बुद्धका वाणीहरू धेरै छन्, बुद्धका विचारहरू धेरै छन्, ती सम्पूर्ण कुराहरू हामीले भनेर गनेर पनि सकिँदैन र हाम्रो माथि हाम्रो धर्मगुरुहरू पनि यथावत हुनुहुन्छ, उहाँहरूबाट प्रवचन र वाणीहरू तपाईँले सुनिसक्नुभयो। तर यति म भन्न चाहन्छु, हामीले झन्डै 9-10 महिना पहिले प्रारम्भ सुरु गरेको यो बुद्ध निर्माणको क्रम, बुद्ध गुम्बा निर्माणको क्रममा जे जति हाम्रा चेलीबेटी, माइती छोरी ज्वाइँ, भान्जा भान्जी र अन्य शुभचिन्तक र उदार मनका महानुभावहरू थिए, उहाँहरूले दिएको जो सहयोग, तपाईँले थपेको इँटाले हामीले यो आज गुम्बा निर्माण सम्पन्न गर्न सफल भयौँ। त्यसप्रति तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसैले म अब छोटो अभिवादनतिर लाग्छु। श्रद्धेय लामा गुरुज्यू लगायत आज विभिन्न किसिमका व्यक्तित्वहरू यहाँ हाजिर हुनुहुन्छ। सात गाउँले चमेरे लेम्बेलेज्यूको अध्यक्ष महोदय हुनुहुन्छ, उल्लेरी तमु समाज सुधार समितिको अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिज्यू हुनुहुन्छ र अन्य भुम्दीकोट समाजबाट नै हुनुहुन्छ। विभिन्न समाजलाई हामीले आह्वान गऱ्यौँ। तर कार्यक्रम यस्तै हो, अहिलेको वैज्ञानिक युगमा कसैले पनि यो धेरै कुरा सुन्न चाहँदैन, तर हाम्रो बाध्यता थियो, जसले पनि उदार मन महानुभावहरू थियो उहाँलाई एउटा खदा र हामीले सम्मान पत्रबाट सम्मानित गर्नै पर्ने थियो। हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा विधिहरू प्रविधिहरू मिलाउँदा मिलाउँदाखेरि कति कार्यक्रमहरू लम्बिन पुग्यो। त्यसप्रति हामी सम्पूर्ण उपस्थित पाहुनाहरूप्रति हामी हार्दिक क्षमा प्रार्थी पनि हामी चाहन्छौँ।
हो, हामीले विधि पुर्याउनुपर्छ, तर हामी धैर्य गरेर बस्न सक्नुपर्छ, किनकि कार्यक्रम हो, कार्यक्रमलाई हामीले प्रक्रियामा पुर्याउनु नै पर्छ। यो हाम्रो पुरानो संस्कार र चलन र चल्ती चलन र हाम्रो रीति र हाम्रो एउटा कार्यक्रमको विधि पनि हो। त्यसैले विशेष गरेर हामी आज यो बुटवलमा ढाबा गाउँ निवासी, तर बुटवलमा गएर उहाँहरू पछि उहाँ बुटवलमा हुनुहुन्छ। 25 जना 30 जनाको तपाईँहरू जो समूह उहाँबाट यति रुचि लिएर यो गाउँको विकास र यो बुद्ध गुम्बाको उसमा तपाईँले जो आर्थिक सहयोग प्रदान गर्नुभएको छ, उहाँबाट यस कार्यक्रमको लागि सफल पार्नको लागि यति मेहनत साथ तपाईँले दिनरात नभनिकन यहाँ आउनु भएको छ। तपाईँहरूप्रति हाम्रो।
पर्छ नि भाइ। खानेको खोइ त मलाई त नखिचेछ भन्छ फेरि अर्कोले।
छुट्यो भन्छ फेरि होइन।
मेरो छुट्टा जीव छल्यो भन्छ।
ल हुन्छ, ल फोटो त लिनु पऱ्यो। दाइ उता भन्नु नि दाइ, क्याइदिनु ल फोटो खिले।
ठिकै म
हाँ
चोइ खोना
ओ क्याइ आऊ क्याइदिनु ल।
चोइ खोना
नि फोटो लिइदिन्छु मैले। हो ल त्यो छैन दिदी।
हजुर बाबु।
ल छ्यामा खाइबेलले। ल
जे पनि खाइदिन्छु मैले त।
खै मान्छे छैन त्यो मान्छे। ल ल दिदी हेर्नु है।
यस्तो आँखा नहुने हाल्दा पनि के
खेल्नु हो नि।
ल अब खाना खानुभयो?
अब खान्छु बाबु खाना।
ऊ त्यहाँ जानु के? जानु न आरामसँग खानु। ऊ त्यहाँ हेर्दा ऊ त्यो सालीहरूको छेउमा जानु न। ऊ यहाँ सालीहरू छ त्यो। छे है। छे कता ठिक छ। छे है उहाँ भाइ हान्ने छ। यहाँ अलि छे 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 छे। कति बेर के गरे नि त्यहीँ यो चिसो रहेछ उताकोमा बस्नु।
मानलाई
होइन
हाम्रो दाइ त साली नभए नआउँदो रहेछ।
जति
सालीले उचालेर आउने रहेछ।
बिचरा नि आफू एक्लै।
अब मैले धेरै खान्छ भनेर हो क्या।
दाइले लुकेर खानु
धेरै खाने मान्छे त्यो भएर हो। भात खान्छु है अब बिहान बिहान ए सबै 4-5 जोडी अब 4-5 रोटी खाएर गएको भोकै लागेन।
हामी त खाइन्छ पेट भरिसक्यो।
ल जब
हजुर त्यसले गरिदिनु भएर ठिक भयो।
भरे हामी छुट्नु हुन्न नि होइन दाइ, हामी छुट्यो त बर्बाद भयो नि भरे फेरि फोटोमा। ल नमस्ते नमस्ते। ल ल नमस्ते। ल यता यता हेर्नु है। ए जानु
हजुर तिनीहरू त बाहिर गयो नि। पालो आउनेहरू बाहिर।
ल है दाइ। मैले त मामा भन्नु पनि रहेछ दाइ त होइन, पुरै उलेरीमा त पुरै मामा रहेछ अहिले। मैले त दुर्गालाई मामा भनेर दाइ भन्ने रहेछ।
के हो यस्तो पिसी?
दाइ।
यो दाइले।
अन्त्यमा मेरा दर्शक श्रोताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी मेरो भिडियो मन पराएर हजुरहरूले हेरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा अवश्य पनि यस्तै रमाइला भिडियोहरू म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। यो भन्दै आजको लागि बिदा हुन चाहन्छु। आजको दिन सुखमय र सुस्वास्थ्य रहोस् भन्दै ल हस्त ल धन्यवाद, नमस्कार, बाई बाई।